तिम्रो पनि आउँदा हुन्छ, सबैजना आउँदा हुन्छ ढुक्क।
13 Pro Max यतातिर पछाडि छ फोटो खिच्नु ल।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
अहिले चाहिँ म चितवनबाट भर्खरै निस्केँ होइन, खानासाना खाएर मेरो ठुलो बाउको घरबाट। मेरो साथी चाहिँ अगाडि छ, साथी हराएको थियो। म चाहिँ यहाँ हाम्रो हजुरबाउलाई भेट्न गएको थिएँ। अनि एकजना सब्सक्राइबर चाहिँ मलाई देखेर पछाडिबाट स्कुटरमा खुरुर आउँदैछ होइन। अब टिटी गर्छ, प्रिदीप जोशी होइन भनेर मलाई भन्छ पछाडिबाट।
बिग फ्यान ब्रो, प्रिदीप जोशी दाइ होइन, बिग फ्यान है।
के भन्नुभएको तपाईँले? म प्रिदीप जोशी नै हो। मलाई थाहा छ तपाईँ आउनुहुन्छ भनेर।
म नि ठ्याक्कै
स्क्रिनसट लिउँ है त, किनकि म अहिले निस्किन आँटेको। खिचिक भयो। यस्तो गर्मी छ नि यो ठाउँ, ओभरै आमामा छाला गाईघाट त के गर्मी हो क्या यो ठाउँ देखेर यस्तो गर्मी, यस्तो गाडीहरू। ल ए दाइले बाइक गरेको कि यहाँ अगाडिबाट दाइ मोडेर चाहिँ जानुहुन्छ बाहिर, घरतिर जानुहुन्छ। हामीलाई चाहिँ यतातिर व्यवस्था मिलाउनु भएको, यतातिर मात्र हामीलाई बाटोको व्यवस्था मिलाउनु मात्र आउनुभएको होइन। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने मखुन्डो मास्क किन्नुपर्ने हुन्छ, किनकि मेरो फेसलाई बचाउनु पऱ्यो नि, धुलोहरू लाग्छ अनि घामले डटेर चोर जस्तै हुन्छु भनेर चाहिँ मैले त्यो आफ्नो बचाउनुको लागि चाहिँ मैले फेस मास्क किन्नु जानु लागेको। यतातिर पसलहरू टन्न छ है, कहाँ पाउँछ? त्यो मास्क भयो भने चाहिँ बवाल हुन्थ्यो। के को रहेछ यो तर यो? ओ यो त झरो त।
के छ?
ठिक छ।
म चाहिँ हजुरको फ्यान के।
ए thank you very much. मैले मास्क छुको झरो।
कतिखेर आउनुभएको?
तिम्रो दुईजना चाहिँ होइन, ऊ चाहिँ मेरो सब्सक्राइबरहरू होइन, तिम्रो होइन? ठिकै छ, होइन भने अब हुनु पऱ्यो है त, तिमीहरूको पनि फोटो आएको छ यहाँ। यो चाहिँ हामीले चाहिँ एउटा सपमा आइसक्यौँ हामी। कुन सप हो? सुनचाँदीहरू पनि पाउँदो रहेछ यहाँ त। हिराहरू जस्तो देखिरहेको छ, तर यो डुप्लिकेट हो होइन। त्यो खालको एउटा भयो होइन, तर अर्कोबाट पनि पाउँथ्यो, तर यो यस्तो खालको मात्र रहेछ यहाँ। अब यही भए पनि मैले लाउनु पर्ने हुन्छ यहाँ, किनकि मसँग छैन नि त। जस्ट मेरो अनुहारलाई त गोरु त देखिनु पऱ्यो नि त होइन दिदी? तपाईँको दोकान हो यो?
हो।
अब दिदीलाई मैले दोकान सोधेँ भने के डिस्काउन्ट दिने होइन, त्यतिकै नसोध्ने। अब यस्तो हुने रहेछ है। अब यसमा चाहिँ मैले चस्मा लगाएपछि चाहिँ मलाई चाहिँ कसैले पनि रोक्नु सक्दैन गोरु हुनुबाट होइन त। ल घुसार्दै घुसार्दै बालेनको चस्मा हो, ब्रान्डेड।
कस्तो घुस्नै मानेन फेरि।
ब्रान्डेड डुप्लिकेट बालेनको चस्मा हो यो, ओरिजिनलै होला सायद यो।
भइहाल्छ।
मलाई बोला जस्तो लाग्यो, म त प्रिदीप भाइ भन्छ नि त। ओ यो भयो भने चाहिँ यसलाई कति रुपियाँ हो?
580।
580 रुपियाँ रे यसलाई। राम्रो राम्रो राम्रो, यत्रो महँगो। सो मैले चाहिँ लगाइसकेँ, अब चाहिँ म गोरो भइहाल्छु होइन दिदी। ल तपाईँ मेरो ब्लग हेर्नु अब। अनि उसको नाम चाहिँ के हो नि?
थाहा छैन भने
ए केटाहरू मलाई इन्स्टाग्राममा म्यासेज गराउनु है मलाई।
केटीहरूको नाम हामीले भन्दैनौँ।
ल अब चाहिँ हामीले यहाँबाट जानुपर्ने हुन्छ है। यो लडिराख्नु भएको त्यो दिदी पनि। हाम्रो बाइक चाहिँ अगाडि छ, खोइ सन्देश ए उतै पो रहेछ। मैले त बाइक बिर्सिराखेको। यो चाहिँ अटो सेन्टर हो होइन। यहाँबाट निस्किने, बाइक आइसक्यो, यहाँबाट चढेर लाग्दिने। चितवनमा पनि मैयाहरू त म बवाल बवाल देख्छु यार, ओभर बवाल बवाल मैयाहरू के हुन्छ नि। अब यतैतिर हेऱ्यो भने अर्को यता रोडमा हिँडिरहेको मैया, तर के देखाउनु होइन। अनि अहिले चाहिँ के छ भने हाम्रो चाहिँ यो रोडहरू, यो चाहिँ नारायणी दरबार, ए नारायणी दरबारबाट साइडमा बग्ने नारायणी खोला कोशी, यही त होला, मलाई त के थाहा छ होइन। जो कोशी हो यो भन्ने चाहिँ मैले थाहा पाएँ, किनकि ठुलो छ नि त। बाटो त यस्तो खराब रहेछ नि, ट्रकै मात्र कुदेको क्या, ट्रक किन कुदेको जहिले पनि ट्रक कुद्ने बाटो त जहिले पनि खराबै हुन्छ क्या। यस्तो ट्रक बाटो उस्तो। यो त सिजी टेम्पल रहेछ, तर अहिले त हामी बस्न भ्याउँदैन यहाँ सिजी टेम्पलमा होइन, किनकि मखुन्डो सर्नु बेला चाहिँ हामी चाहिँ रेडी भएर हिँडिसक्यौँ। यो चाहिँ अगाडिको सिजी टेम्पल। बाटो त यस्तो खराब, जिन्दगीमा म अहिलेसम्म बाटो यस्तो खराब बाटो हिँडेको थिइनँ मैले। यति धेरै धुलो, अनि धुलो भन्दा पनि ट्रकै ट्रक क्या। सो अहिले चाहिँ हामी चाहिँ मूत्र विसर्जनको लागि हामीले बाइक रोकेको होइन। यस्तो धुलो त मैले जिन्दगीमा कहिले देखाएको थिइनँ कि, आमामा धुलै धुलो। अहिले पनि यो हल्का यो पिच आयो होइन, यस्तो धुलो कि म अहिलेसम्म यस्तो ट्राभल कहिले गरेको थिइनँ कि फर्स्ट टाइम यो पश्चिमको ट्राभल गरेको। अनि यति साह्रो धुलो धुवाँ बाइकमाथि त्यही माथि चाक दुखेर, सानो चाक भयो भने ओभर दुख्ने रहेछ कि, यत्रो चाक भएको भए त सोफा जस्तै हुन्थ्यो होला, गजक गजक मजा आउँथ्यो होला होइन। तर त्यस्तो छैन हाम्रो। हामीले पिछा फेर्ने ठाउँदेखिको साइडमा पनि हामीले दुईजना सब्सक्राइबरहरूलाई भेटिसक्यौँ होइन। ब्रोहरूले त कहाँबाट हो ब्रदरहरू?
म बवानीदेखि। यही नवलपुर हो हाम्रो घर।
नलपुर?
हजुर।
नलपुर भन्ने ठाउँमा त मलाई सब्सक्राइबरहरू टन्न छ है मेरो त्यहाँ,
छ एकदम धेरै छ, धेरैले हेर्छ हजुरको भिडियो।
धेरैले हेर्छ है। एउटा स्क्रिनसट जाओस् किनकि 1 2 3 को खिची।
आएँ हजुरलाई उता पनि हेर्ने रे।
ल हामी त्यहाँ गएर रोकिदिन्छौँ नि त। हजुरले भने यस्तो साह्रो जाम परेको रहेछ कि यहाँ अगाडि गाडीहरू यस्तै, त्यो पछाडिको गाडी के भयो, हामी चाहिँ यहाँ पऱ्यौँ। हाम्रो बाइक त त्यस्तो जाम पर्दैन, त्यही पनि हामी यसो रमाइलो लिनुको लागि चाहिँ यसो बसेको एकछिन।
छिर्छ त छिर्दैन होला, छिर्दैन छिर्दैन।
जाऊ जाऊ जाऊ,
छिरायो फाइनली।
तिमी ढुक्क भएर बस न, म छिराइहाल्छु जान हो। Bye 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 bye. गाडी पछाडि पुरै टोटली जामै जाम क्या। यहाँ अगाडिबाट ट्रक आउँदैछ। बाटो यति साह्रो बिग्रेछ कि के भनौँ के। तपाईँलाई धुलो खानु र दुःख पाउनु चाहनुहुन्छ भने तपाईँ बुटो लाउनुहोस्, ढुक्क तपाईँको इच्छा पुरा हुन्छ।
भैरवबाट आउनु, भैरवबाट बुटोल आउनु बाटो बन्द छ।
चाहिँ जाम भएको खुसीमा चाहिँ हामीले 20 रुपियाँको पानी किनेर खानुपर्ने हुन्छ होइन। कस्तो लागिरहेको छ दाइ तपाईँलाई जाममा?
गर्मी भइरह।
गर्मी भइरहेछ। पानी खानुहुने? पानी खानुहुने मिनरल वाटर?
पानी ल्याउनु भयो?
होइन, एउटा 20 रुपियाँ दिनु न, किनेर जान्छु।
20 रुपियाँ फेरि मसँग छैन।
जिस्की जिस्की ल्याउँछ साथीले। तपाईँको कुन हो गाडी तपाईँको चाहिँ?
मेरो गाडी पछाडि छ, खुरा छैन 20 रुपियाँ।
होइन छ ल्याउनु।
छैन पानी।
पानी रहेनछ त्यहाँ?
नो,
जगको एक जग पानी भयो भने खाइदिउँ न त।
तलै जानुपर्छ।
अगाडिको भाइहरू रहेछ, मलाई मकुण्ड लाएर बसेको देखेर होइन त लाउँदो रहेछ। त अहिले चाहिँ हामी एउटा जुस बनाउने कहाँ आइसक्यौँ होइन। भाइ साहब ये के किसका जुस है? नेपाली? नेपाली नै रहेछ दाइ पनि। एक गिलासको कति लिन्छ दाइ? हेलो, एक गिलासको कति लिन्छ? एक गिलास 30 रुपियाँ गिलास रे। ल हामीलाई 2 गिलास बनाइदिनु, हामी ठुलो ठुलो खालको गिलासमा खाने। दाइ यो चाहिँ के को जुस हो यो? तपाईँ एउटै दोकान हो दुईजनाको? ल हामीलाई जुस दिनु न त, जुस एक एक गिलास खानु पऱ्यो।
दाइ मलाई यसो हेर्दा फोहोरी देखेछ कि सफा देखेछ?
30 यत्रो गिलासमा 30 रुपियाँ गिलास जुस अरे क्या। यो सस्तो हो नि यो जुस भनेको त। खाऊ नुन हालिदिनु न मलाई अझै थोरै, नुनै लास्ट कम हालिदिएछ क्या, अझै हालिदिनु न। भयो तिमी पनि हाल न एक थोरै, मिठो हुन्छ होला नि। ओभर गुलियो भयो क्या, लास्टै नुनिलो भयो। म बाइकमा थिएँ क्या, अनि म चाहिँ आइदिएको क्या। त्यसै ल मलाई म यही अगाडि उत्रिनु पर्यो। ल पौने ल लाग्यो, पैसा दिनुपर्छ पर्दैन नि होइन। ल सो अहिले चाहिँ हामीले के गरेको भने मैले चाहिँ बसमा, लोकल बसमा चढेँ होइन, चढेर एकदम इन्जोय गरेँ क्या। अनि त्यहाँको गाडीको स्टाफ चाहिँ त्यहाँको मेरो सब्सक्राइबर रहेछ क्या, अनि बहुत मजा आयो मलाई। तर मलाई गाडीमा चाहिँ अलिकति रिङ्गटा छुट्छ अनि म झरिहालेको, नत्र म बुटोलसम्मै जान्थेँ। म आइसकेँ बुटोल। बुटोल आए पछाडि चाहिँ मैले नुहाइधुवाइ गरेर पनि चिल्लो चिल्लो भइसकेँ। अनि मैले चाहिँ एउटा कपडा किनेको, यो branded original, branded original हो नि।
RGS fashion एकदम ओरिजिनल, एकदम एकदम ओरिजिनल
फाइनल्ली आज चाहिँ यो मैले एकदम ओरिजिनल लाएँ, ब्रान्डेड डुप्लिकेट भनेको त अहिले चाहिँ ओरिजिनलै दिनुभयो होइन। किनकि यो पसलमा
ब्रान्डेड नयाँ पसल, ब्रान्डेड
नयाँ पसल अरे अनि ब्रान्डेड पाउँछ अरे होइन। अनि हो ब्रान्डेड पसलमा जे होस् ब्रान्डेड स्ट्यान्डर्ड हो, मलाई चाहिँ यस्तो चाहिँदैन थियो, त्यही पनि अब किन्नै पऱ्यो होइन। किन्दै अनि कति हो त हाम्रो दाइ दाम? डिस्काउन्ट चाहिँ हामीले 20% हुन्छ।
डिस्काउन्ट दिन्छु
ल 20% लिनु पऱ्यो डिस्काउन्ट। क्यालकुलेटर हान्दैन हुन्छ है, ट्याक ट्याक बनाएर 15%, 20%,
ल ठिक छ।
50% भनेको भए पनि दिने रहेछ। मैले त भने 30% मात्र भने। त्यसलाई चाहिँ हामीले चाहिँ कतिमा किन्यो? 1340 रुपियाँ।
50
ल 1350 रुपियाँ अरे।
हामीले चाहिँ अब यो कपडाहरू चाहिँ लिएर हामीले जानुपर्ने हुन्छ है। जस्ट लिनु पैसा
कम दिनु भने एडजस्टेसन ट्याक्क आउनलाई मिलेको छ ट्याक्क होइन।
पर्सेन्ट डिस्काउन्ट लिएर चाहिँ म हिँडेँ होइन। अब माथितिर अब रुमतिर जानुपर्ने, किनकि रुम यही होटलको यही फ्लोरको माथि छ डाँडामा। अनि हामीले चाहिँ यहाँ चाहिँ लिफ्ट देख्न पनि पाउँछौँ होइन। ठ्याक्कै यसकै अपोजिट साइडमा चाहिँ एउटा यो सेन्ट पसल रहेछ है। सुन्नुहोस् न, यो सेन्ट पसल होइन, यो पर्फ्युम। अनि पर्फ्युम हामी चाहिँ नकिन्ने, हल्का यसो लाउनु मात्र मिल्छ मिल्छ थोरै भर्खरै किनेको बेस्ट हो नि त, लगाइदिनु त एउटा दामी मलाई।
ल भर्खर नहराएको छुसुस गनाउने खालको
अनि अहिले चाहिँ हामी के गरिरहेको छौँ, हामी चाहिँ लिफ्टमा चढेर हामी माथि जानु लागेको होइन।
सर
तर के बाहिर त यार होटलबाट बाहिर निस्क्यो कि गाडगुले यस्तो गर्मी त मैले अहिलेसम्म जिन्दगीमा भोगेको थिइनँ कि, यस्तो डेन्जर गर्मी छ क्या यहाँ। यस्तो मैले त सोचेको पनि थिइनँ यति साह्रो गर्मी हुन्छ होला। नेपालको सबैभन्दा सायद गर्मी हुने ठाउँ चाहिँ यही हो रहेछ। अनि त्यही माथि धुलो बाटो गाडगुले थिएँ होइन, चाक दुखेर मर्न आँटिसकेर पछाडि सिट पनि उस्तै, बाइक उस्तै, गाडगुले थिएँ होइन।
चाक दुखेर मर्ने बेला भयो।
बाइक त राम्रै राम्रै हो, तर रोड चाहिँ नराम्रो भएर चाहिँ हामीलाई चाहिँ एकदम नराम्रो लाग्यो हो कि होइन। जस बवाल भइरहेछ, आए पछाडि चिल गरेर चाहिँ अब चाहिँ यहाँ मैले चाहिँ एकजना साथी बनाएको छु, त्यो साथी चाहिँ माथि छ, त्यो साथी माथिबाट चाहिँ तल आउँछ। अनि तल आए पछाडि चाहिँ हामीले चाहिँ यताउति डुल्नुपर्ने हुन्छ होइन। यो 310मा चाहिँ हामीले यो कार्डलाई युज गर्नुपर्ने हुन्छ। यसै गरेर गर्छ हामीलाई थाहा छ, किनकि मैले पोखरामा एकचोटि सारामा गराएको थिएँ। अनि यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने यहाँ यस्तो घुसार्नुपर्छ, घुसार्ने बित्तिकै बत्तीहरू बल्छ है। यो चाहिँ राम्रो हुन्छ नि। अब यहाँ आए पछाडि चाहिँ गर्मी चाहिँ गर्मी, तर यहाँदेखिको बाहिर यति मात्र अलिकति मात्र मैले यो बाल्कनीबाट चाहिँ मैले बाहिर थोरै पनि हेरेँ मात्र भने पनि मेरो चाहिँ यहाँ गाड मस्किहाल्छ क्या। बाहिर चाहिँ यो बाल्कनी भन्छ यसलाई चाहिँ होइन। बाल्कनीमा बसेर चाहिँ हामीले यहाँ सुट्टाको स्टे पनि राखिदिरहेको छौँ। अनि स्टेमा बसेर हामीले खानुपर्ने हुन्छ होइन। जस्तो हामीले चाहिँ सुट्टा अनि मेरो भनेको चाहिँ भित्र चाहिँ चिसो छ, एसी छ नि त, अनि बाहिर चाहिँ के छ भने एकदम गर्मी छ। त्यो पनि हामीले सुट्टा मार्नुको लागि चाहिँ हामीले बाहिरै बस्छौँ होइन, किनकि भित्र चाहिँ साइरेन हुन्छ अरे त्यहाँ, त्यो हल्का त्यो लाइटर बाल्ने बित्तिकै सलाई धुवाहरू आउने बित्तिकै त्यहाँ चाहिँ हुरुर्ती गरेर त्यो वाउ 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 गरेर आवाज आउँछ अरे होइन। त्यसैले चाहिँ हामीले चाहिँ त्यहाँ भित्र नबस्ने, बाहिर बसेर सुट्टाहरू मार्नुपर्ने हुन्छ। हामी बाहिर गएर आयौँ अनि यहाँको रेस्टुरेन्ट चाहिँ बन्द भएछ। हामीले चाहिँ खाना चाहिँ नखाएको होइन, खाना भन्दा पनि हामीले चाहिँ फ्राई राइस खाएको। हुन त यो पनि खानै हो, त्यो पनि लोकल खाना हो नि त। यो अर्को भात मासु भात भनेको होइन, मासु भात त यो यहाँ छ फ्राई राइस होइन, जस्ट यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ। आज चाहिँ के भयो भने हुन्छ नि, हामी बाहिर गएर आयौँ अनि यहाँको रेस्टुरेन्ट चाहिँ बन्द भएछ। हामीले चाहिँ खाना चाहिँ नखाएको होइन, खाना भन्दा पनि हामीले चाहिँ फ्राई राइस खाएको। हुन त यो पनि खानै हो, त्यो पनि लोकल खाना हो नि त। यो अर्को भात मासु भात भनेको होइन, मासु भात त यो यहाँ छ फ्राई राइस होइन, जस्ट यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ। नेक्स्ट डे हो हामी आएको होइन। नेक्स्ट डे भएपछि हामीले चाहिँ यहाँ रुममा सुत्यौँ। जस्ट हामीले यहाँ चाहिँ हुन्छ, मेरो साथी चाहिँ यहाँ छ। अनि हामीले चाहिँ के गरेर घोप्टो परिपरि फोनमा केटीसँग बोल्दै होला होइन।
अनि यत्रो टाढा आएपछि यसो साथीहरूसँग त गफ त लाउनु पऱ्यो नि त।
टाढा यतातिरको उसको साथी रहेछ, त्यो फेरि एउटा गेम खेल्दाखेरि चाहिँ जमानामा चिनेको साथी, नाम के अरे
यहाँ बोलिरहेको छ यो एउटा कुणाल भन्ने छ।
कुणाल भन्ने रहेछ। अनि उसँग चाहिँ ऊ बोल्दैछ होइन। सो भेट्ने प्लान पनि गरिरहेको छ, हामी तल भेट्छौँ है।
ल ल राख्दै त ताली।
अनि अहिले चाहिँ हामीले ब्रेकफास्ट गर्नुपर्ने हुन्छ। अनि ब्रेकफास्ट चाहिँ आइसक्यो हाम्रो यहाँ। के के हो पनि ब्रेकफास्टहरू हामीले यसलाई यता साइडमा राख्नुपर्ने हुन्छ हामीले।
ओ
सो हाम्रो चाहिँ ब्रेकफास्ट यहाँ छ है, यिनीहरू सब ए यो ब्रेडमा हाल्छ।
यो चाहिँ के हो यो?
ए ब्रेड हामीले यहाँ राख्यौँ क्या, माथि अटेन नि त, अनि साइडमा राखेको छौँ ब्रेड, यही हुन्छ। ब्रेड अब जसलाई खानु मन लाग्छ त्यसले खान्छ। हामीलाई यहाँ सबै टोटली आइसकेको छ है। ब्रेकफास्ट हेर्दा पनि कस्तो बवाल सजिएको क्या बिहान बिहानै होइन, एकदम सजिएको देख्दाखेरि चाहिँ ओभर बवाल हुन्छ। हुन्छ भने जतिखेर जाँदा पनि म चाहिँ प्रायः हुन्छ नि, मलाई खरबुजा मनपर्छ नि त, वाटरमेलन, त्यसकै जुस पनि हामीले मगाएको होइन, जुस पनि आइसक्यो। म चाहिँ एकदम वाटरमेलन चाहिँ एकदम मलाई मनपर्छ, अनि मकै पनि ओभरै मनपर्छ। तर मैले सुनेको थिएँ एउटा न्युजहरूमा चाहिँ रोडमा बेचिरहेको मकैलाई उठीबास लगाइदियो भनेर भन्ने सुनेको थिएँ मैले होइन। अनि त्यो भिडियो पनि हेरेको थिएँ। अनि अब म त्यसको बारेमा केही बोल्दिनँ होइन, नत्र ए त भनेर भन्छ होइन। अब चिया पनि तल उठ्यो भने खाइयो, उठेन भने खाएन होइन। तल हुन्छ, हामीले टक्राउनु कसैले ल्याउँदैन। जस्ट होटलमा चाहिँ के सुविधा हुन्छ भने तपाईँले पैसा तिर्नु भएपछि तपाईँलाई मजाले तपाईँको रुममै टक्राइदिन्छ, जे भन्नुभयो तपाईँलाई त्यही हुन्छ, तर पैसा हुनु पऱ्यो होइन। होटल्समा चाहिँ त्यस्तो हुन्छ, तर घरमा चाहिँ त्यस्तो हुँदैन। जति नै सुकै पैसा होस्, बाल गर्नेवाला कसैले केही छैन। हामी माथि टप फ्लोरबाट चाहिँ हामी चाहिँ यो सबै बुटोललाई हेर्न आएको होइन। यतातिर भ्यू टावर कता छ केही थाहा छैन होइन। म चाहिँ के भयो भने रुमको रुम छु क्या म, चुकुल सुकुल हानेको छु होइन, बसिरहेको छु, किनकि म बाहिर गयो भने गाडगुलेती भइहालिन्छ। त्यही हो, गाडगुलेती भन्दा पनि आमामा यति डिफ्रेन्ट क्या यो रुम छ, यो बाहिर यति डिफ्रेन्ट, यहाँ चाहिँ आमामा यस्तो तातो है जिन्दगीमा फर्स्ट टाइम होला यस्तो साह्रो। म त गाईघाट मेरो ठाउँलाई गर्मी हो, राम कालो कलौटे बनाइन्छ बाहिर निस्क्यो भनेर भन्थेँ होइन। मेरो ठाउँमा त के भन्दा हाम्रो ठाउँमा त गोरो बनाइन्छ, यो ठाउँमा चाहिँ कालो कलौटे के चोर बनाइन्छ, चोर। कालोको कुरा होइन कि यस्तो साह्रो गर्मी भनेपछि आमामा हप्प यो के हो यार, म त छक्क पर्छु म, यस्तो गर्मी के। यहाँ यतातिर डिफ्रेन्ट, यतातिर गयो राम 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 राम, अह राम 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 पोल्यो, अह क्या ठन्डी त्यस्तो हुने रहेछ। जे होस् इन्जोय त इन्जोय नै भइरहेछ बुटोलमा, बाहिर चाहिँ निस्किन सकेको छैन मैले। सो अहिले चाहिँ म माथि आइसकेँ है। माथि आएर चाहिँ मैले भिजिट गर्न आँटेको। यहाँ सायद भर्याङबाट जानुपर्ने हो।
कि उतापट्टि पनि छ भर्याङ, उतापट्टि पनि रहेछ। यो चाहिँ यो होटलकै जस्तो लाग्यो, यो होटल हो तपाईँहरूको बारुला हो। ओभरै गर्मी है, म यस्तो डेन्जर गर्मी, आमामामा छोडिदिउँ, यति साह्रो गर्मी छ है। यतातिर चाहिँ यहाँ भर्याङ छ, भर्याङबाट माथि जानुपर्ने होला। के भयो?
कस्तो त एउटा गर्मी छ त, त्यही माथि सिसाले यो छिटो खोलो खोलो ढोका।
आमा औडा गर्मी, राम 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 राम। चुकुलहरू पनि फेरि थाहै हुँदैन कि, यस्तै घुमाउन जान्छ। चुकुल खुल्यो त होला नि ल। आमामामा माथि त द्याट यस्तो डेन्जर गर्मी छ नि है, आमा कसरी बाँच्छ होला क्या मान्छेहरू।
यति धेरै गर्मी
तर यहाँदेखिको भ्यू चाहिँ बवाल देखिने जस्तो लागिरहेको छ, तर मैले चाहिँ यो सिसाहरू लगाएकोले चाहिँ मैले खासै देख्न पाएको छैन। हल्का हावा पनि चलिरहेको छ है, त्यही पनि ओहो यहाँदेखि सब देखिने रहेछ यो ठाउँदेखि। यहाँबाट 5-6 तले घर त झिङ्गा मसिना देखिने रहेछ है। यो 3-4 तले घरहरू छ नर्मल्ली, त्यो तल छ क्या, यो कति तले घर हो मलाई थाहा छैन, जो 3-4 तले घरहरू त झिङ्गा मसिना क्या। यस्तो छ रोडहरू पनि बब्बाल के भ्यूहरू त ओहो ओ my God wow. हामी चाहिँ माथि आइसक्यौँ, हामीलाई चाहिँ माथिले चित्त बुझिसक्यो होइन। तब चाहिँ हामी तल जानु लागेको, किनकि मेरो पसिनाहरू पनि आइसक्यो। दोस्त तिमी यहीँ बस्ने एकछिन, नत्र एकछिन चिया सिया खाएर जाऊँ न यहीँ।
कहाँ जाने यस्तो गर्मीमा कहाँ बस्नु त, मरिहाल्छ नि त।
अरे मासाला यस्तो गर्मी त म त सक्दिनँ यार, दिउँसो नहेर्ने केही नहेर्ने भयो, चुप लगाएर रुममै बस्ने हो।
यो बनाएको भयो
आमा एकछिन पसिना काट्दै मेरो त ओभरै गर्मी रहेछ क्या, यति साह्रो त एक्सपेक्ट गरेको थिइनँ गर्मी हुन्छ भनेर। तल किनकि रुम एकदम ठन्डा थियो, तल रुमदेखि बाहिर पनि यति ठन्डा थियो। दाइ आमामा के हो आगो बलेको यहाँ त पुरा हुन्छ नि, बाहिर बस्यो भने त हामीलाई त चोर बनाइदिने रहेछ त होइन।
लास्टै गर्मी छ कि यहाँ त।
ओभरै गर्मी के, नेपालको सबैभन्दा धेरै गर्मी हुने ठाउँ यही त होइन नि कतै
हजुर, यता अनि भैरवा साइडमा पनि छ।
भैरवा साइडमा।
हजुर,
नेपालगञ्ज त म गएको छैन, नेपालगञ्जलाई पनि फलोअप हानिदिन्छ क्या हो।
खै त्यो थाहा भएन।
जस एकदम होटल चाहिँ ठिकै रहेछ, होटल भन्दा पनि ठिक भन्दा पनि जस राम्रो रहेछ। मैले बसेको होटल एकदम बवाले लाग्यो मलाई त, तर गर्मी चाहिँ ओभर हुने, बाहिर चाहिँ माथि माथि चाहिँ सायद अब पछिको दिनहरूमा राम्रो होला कि यहाँ भन्ने कुरा हो। अनि यहाँदेखि चाहिँ मेन तल चाहिँ के रहेछ भने हामी बसेको होटलदेखि सिनेमा फिल्महरू पनि हेर्न पाइने रहेछ, तर हामी चाहिँ नहेर्ने फिल्महरू पनि चलिरहेको रहेछ है। म चाहिँ सोध्छु कुन फिल्म चलिरहेछ, त्यो फिल्मको पनि प्रमोसन हुन्छ। बहिनी यहाँको कुन फिल्म चलिरहेछ यहाँ?
अहिले चिसो मान्छे र कबड्डी भयो।
मान्छे
चिसो मान्छे र कबड्डी 4 चलिरहेको छ, तर हामी नहेर्ने होइन।
यस्तो गर्मी भएको ठाउँमा
त्यही पनि एकछिन एसीको हावा खानु चाहिँ यतातिर जानु मिल्छ नि ब्रदर?
हजुर।
अह तपाईँ पनि आउनु सर एसीको हावा खान। हामी चाहिँ फिल्महरू नहेर्ने, त्यही पनि हामी फिल्म हलमा चाहिँ आएको है। जस्तो यहाँ छ फिल्म हल, कस्तो दामी देखिरहेछ, फिल्महरू चलिरहेछ, तर म फिल्म नहेर्ने है।
खाने हो।
सुन्नु न, अनि यहाँको चाहिँ टिकट कति छ नि यो चिसो मान्छेको
खै थाहा भएन।
तपाईँको मङ्गलबार र बुधबार चाहिँ तपाईँको 200 छ।
कति छ भन्नु त? मङ्गलबार। अनि अहिले चाहिँ कति हो छ नि?
आज अहिले चाहिँ तपाईँको 200 छ।
200 छ। अनि रातिको सो हुन्छ हुँदैन?
रातिको लास्ट तपाईँको अब एकदम चल्ने सो भयो भने चाहिँ लास्ट सो भनेको 9:15सम्म हुन्छ।
9 बजेरदेखि 15 बजीसम्म? ए 9:15सम्म, 9:15देखिको कि त्यतिसम्म चाहिँ
9:15सम्म। 9 बजे भनेको स्टार्ट हुने, एन्डिङ चाहिँ तपाईँको 12 बजे, 12:30 बजे।
12 बजे ढुक्क हामी यहीँ बस्ने हो। हामीलाई त जति बजे 3 बजे इन्डिङ हुँदा पनि हामीलाई त केही फरक पर्दैन होइन। जस्ट अहिले चाहिँ हामी हेर्दैनौँ, किनकि भरे अब नाइटमा टाइम भयो भने चाहिँ हामी हेर्छौँ, तर मलाई हेर्न चाहिँ मन लागिरहेको छ यो चिसो मान्छे भन्ने। अहिले चाहिँ हामी रुम जानु लागेको, माथि त ओभरै गर्मी होइन, फिल्म हलमा त फेरि एसीमा यस्तो मजा आयो नि मलाई, चिसो चिसो कोल्ड कोल्ड फिल भयो है। यहाँदेखि चाहिँ तल यस्तो छ है, यहाँबाट लड्यो भने त मान्छे कोही पनि बाँच्दैन होला, सुइकिहाल्छ होला। यहाँबाट त प्यारासुट पनि हुँदैन होइन, यस्तो हुन्छ। ब्रो यहाँबाट कोही मान्छे लडेको छ छैन तल? छैन है, लड्यो भने त सुइकिहाल्छ नि होइन। ल लड्यो भने सुइकिन्छ। त्यस्तो अझ हामी रुममा जानु लागेको, रुम गए पछाडि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने हामीले चाहिँ साबुनहरू पनि छ नि, हाम्रो लुगा धुनुपर्ने चाहिँ हामीले लोन्ड्री यही हाम्रो यो फ्लोर यही हो ब्रो। लोन्ड्री भनेको कपडा धुने ठाउँलाई लोन्ड्री भन्छ होइन,
हजुर हजुर,
निकाल्नु मिल्छ नि ढुक्क ल।
मिल्छ त।
अनि लोन्ड्री भन्छ, तर अनि लोन्ड्रीमा एउटा कपडा धोएको कति पर्छ, एउटा सर्ट अनि पेन्ट?
त्यो त थाहा भएन हामीले, त्यो त तपाईँले तल फ्रन्ट अफिस सोध्नुपर्छ।
अनि कति घन्टा टाइम लाग्छ हामीलाई धोइदिनलाई?
त्यो चाहिँ टाइमिङ हुन्छ, मसिन अनुसार टाइमिङ हुन्छ, टाइम सेट गर्नुहुन्छ आफू त्यहाँ।
हामीलाई यहाँ मैले लुगा धुने साबुनमा आफै धुन्छु भन्यो भने ल्याइदिन्छ तलबाट?
भन्नाले त तपाईँले आफै धुनुहुन्छ होला, त्यो त हुन्छ हुन्छ हुन्छ, पर्दैन।
अँ ल साबुन ल्याइदिन्छ होइन, हामीले बाहिर जानु पर्दैन नि। ल बाहिर पनि जानु पर्दैन, साबुनहरू ल्याइदिन्छ अरे है। त्यो साबुनको पैसा चाहिँ हामीले तिर्नुपर्छ, त्यही हो होइन। जस्तो हामी चाहिँ रुम आइसक्यौँ, किनकि नसकिने रहेछ, अब हल्का बेलुका हुन्छ अनि चाहिँ हामी निस्किनु पर्ने हुन्छ। हामीले चाहिँ यहाँबाट चिया सुट्टा पनि मार्नलाई, किनकि हामीलाई चाहिँ होटलमा चिया सुट्टा मारेको हल्का त्यो लोकलवाला फिल भएन नि त, चाहियो नि त मलाई लोकल भाइब्सवाला चाहियो होइन, त्यो चाहिँ लोकलवाला फिल भएन।
त्यसैले चाहिँ हामीले अहिले चिया सुट्टा मार्न चाहिँ अहिले बेलुकातिर भन्दा पनि हल्का यो गर्मी चाहिँ शान्त भएपछि हुन्छ। यहाँ गर्मी त कहिले पनि शान्त नहुने रहेछ होइन, रातिको 12 बजे पनि गर्मी नै हुने रहेछ यसमा। अनि त्यही पनि हल्का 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 हुन्छ नि, अलिकति गर्मी सेलाउने बित्तिकै मैले चाहिँ तल गएर चाहिँ हामीले लोकल स्टाइलमा चाहिँ हामीले त्यो ठेला गाडातिर गएर हान्नुपर्ने हुन्छ होइन। जस्ट अहिले चाहिँ हामी एकछिन रेस्ट गर्छौँ। यहाँ कल गरेको होइन, कल गर्दाखेरि चाहिँ के भन्यो भने यहाँ चाहिँ हाम्रो चाहिँ ल्याउँदैन है, हामी चाहिँ साबुन ल्याउँदैनौँ बाहिरबाट। हाम्रो एक्स्ट्रा चार्ज 40 रुपियाँको साबुन हो भने तपाईँलाई 40 रुपियाँ चाहिँ ल्याएको चार्ज लाग्छ भने होइन, त्यो 40 रुपियाँलाई चाहिँ हामीले बचाउनु पर्ने हुन्छ। जस्ट साथी दोस्त जाऊँ है त हामी नै। हामी चाहिँ अहिले हामीले चाहिँ म चाहिँ यस्तो भयो क्या, मेन भनेको चाहिँ के भयो भने यति धेरै गर्मी भयो कि मैले यहाँको अन्डर वेयर चड्डी बनियानमा बस्नु परेको छ, तर बाहिर जाँदाखेरि कट्टु लाउनु पर्ने हुन्छ। मेरो यतातिर कट्टु छ यहाँ। हाम्रो पैसा बचाउनलाई हामी जाँदैछौँ होइन, साबुन किन्ने 40 रुपियाँ बचाउनलाई चाहिँ हामी जाँदैछौँ दोस्रोमा। अनि हामी चाहिँ किन यति पैसा बचाउनु भनेको तल र माथि गर्नुलाई चाहिँ हामीले अब त्यति लिफ्टमा चढ्न मिलेन नि त, यता उति गर्दाखेरि चाहिँ हामीलाई मजा आउँछ क्या लिफ्टमा चढ्नलाई। त्यसैले चाहिँ हामी साबुन किन्न अनि पैसा बचाउनु पनि हिँडेको। होटल रुमबाट हामी बाहिर निस्किसक्यौँ होइन। जस्तो यहाँ चाहिँ
कहाँ जाने?
आउनु पर्फ्युम लाउनु, यहाँ फ्रीमा हाम्रो थोरै यसो पर्फ्युम लगाइदिनुहुन्छ, थोरै पर्फ्युम लगाइदिनु अहिले चाहिँ, फेरि लगाइदिनु हुने हामी बाहिर निस्किनु हुन्छ। कुन हो फेरि हामी त धेरै लगाइदिन्छौँ होला भनेर नि उहाँले लगाइदिनुहुन्छ। सो हामीले चाहिँ हल्का बाहिर निस्किनुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने जस्ट पर्फ्युम लाउनु पर्ने हुन्छ। अनि पर्फ्युमको दोकान चाहिँ तल रहेछ होइन, अनि दोकानबाट चाहिँ अब थोरै थोरै हामीले लगाइदियो भने त धेरै लगाइदिइहाल्छौँ हामी।
यहाँ पनि अस्ति फोनबाट गराएको थिएन।
अस्ति फोनबाट गरेको, आज चाहिँ गोप्रोबाट गरेको।
ओके।
खै त 13 Pro Max।
13 Pro Max यतातिर पछाडि छ, फोटो खिच्नु ल।
Hi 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 hi.
उसलाई पनि यसो सिस बनाइदिनु।
चिस मलाई पनि यसो मैयाहरू छेउमा जाँदा मगमग हुनु परेन होइन, पुरै पुरै ठिक।
ल ल ल।
ल thank you very much है त।
ओके।
ल जस्तो हामीले चाहिँ अब सेन्टहरू पनि लगाएर चाहिँ हामी चमकदार भन्दा बबाल भएर पनि हामीले निस्क्यौँ है।
एक्लै आएको कति राम्रो हो त झन् रियलमा त।
साथीहरूमा
खुब हेर्नुहुन्थ्यो नि, लिनु।
हामी चाहिँ सामान किन्ने दोकानमा पनि आइसक्यौँ। यहाँ चाहिँ अगाडि दोकान रहेछ। यो पसलमा मान्छे छैन क्या हो, चोरेर हिँडिदिउँ कि क्या हो? को यहाँको साउजी?
के छ चलन अब?
ए तपाईँ हो?
चोर्ने चलन छ कि किन्ने चलन छ कि?
चोर्ने चलन छैन, पैसा तिरेर किन्ने चलन छ यहाँ।
अब नेपाली युवाहरू,
हजुर।
नेपालको युवाहरू नयाँ पुस्ताको चलन के छ त्यही गर्ने।
अनि सुन्नु न, मलाई एउटा लुगा धुने साबुन छैन 20 रुपियाँ खालको, त्यो 20 रुपियाँ खालको साबुन दिनु न है। जस्ट मैले चाहिँ साबुन पनि मैले किनिसकेँ। र चाहिँ हामीले चाहिँ एक ठाउँमा पसल देखिरहेको छौँ राम्रो एउटा ठेलागाडा, किनकि अस्ति नै त्यही आन्टीलाई चाहिँ हामीले चाहिँ बाटो सोधेको थियौँ क्या, त्यही ठेलागाडा देखिरहेको छु होइन। त्यहाँ चाहिँ गएर मैले चाहिँ हामीले चाहिँ सुट्टाहरू मार्नुपर्ने हुन्छ। त्यो रोड साइड पारी छ है। यताबाट अब यतातिर कसरी क्रस गर्ने त्यो पनि मलाई थाहा छैन। यतै हामी यतैबाट उफ्रेर जाने त होला नि होइन।
आकाशे पुल।
आउन त, ए आकाशे पुल रहेछ उता, आकाशे पुल। अब आकाशे पुलबाट चाहिँ हामीले चाहिँ त्यहाँ तर्नुपर्ने हुन्छ है। यहाँबाट माथिबाट चट्ट होइन, यताबाट रहेनछ, नत्र म यतैबाट कुदेर गएर यता फाल हानेर हिँडिदिन्थेँ, तर रहेनछ। अनि अगाडिबाट चाहिँ एउटा एकजनाले मलाई चिनेको चिनेको महसुस भइरहेछ।
Fan.
Thank you very much.
मैले भिडियो हेरेको थिएँ दाइ होइन, हजुरको होइन, बुटोल आउँदैछु भनेर हजुर चितवन बस्नुभयो होइन।
अँ अँ अँ
बाइक घुमाएको ब्रोलाई देखेर त्यो त त्यस्तो हो कि नै जस्तो लागिरहेको क्या।
यताबाट पनि बाइक घुमायो, उता पछाडिबाट पनि बाइक घुमायो जस्तो लाग्यो है मलाई।
यो त ज्याम जस्तो छ हौ, बाइक हान्न पऱ्यो पहिला।
Thank you very much. यताबाट पनि बाइक घुमाएको चारैतिरबाट बाइक घुमाएको छ। ठिक आकाशे पुल पनि आइसकेँ। पछाडिबाट एकजना केटाले मलाई घुरु घुरु बनाएर हेरिरहेको छ होइन। त्यो केटा चाहिँ मेरो सब्सक्राइबर जस्तो देखिन्छ। त्यो भाइ आउँछ अनि प्रिदेव जोशी होइन भनेर मलाई सोध्छ, सोध न, लजाइदिरहेको क्या भएन। ल है त भाइले टुवा परेर हेरिरहेको छ क्या। कोही कोही मान्छेहरू हुन्छ नि त बोल्न लजाउने, अब हुन्छ नि त्यो त म त लजाउँदिनँ नि त, त्यो हो नि त कुरा होइन। तर यो दाइले चाहिँ मलाई चिन्नुहुन्न रहेछ। हामी यतैतिर गयो दाइ म हो। सो अहिले चाहिँ म आकाशे पुलमाथि छु होइन। यस्तो छ यहाँबाट। अनि जस्ट यहाँ हाम्रो साइडतिर चाहिँ दामी दामी मैयाहरू छ, तर हामी कसैलाई नहेरिकन जति चुवाक भयो भने हाम्रो आँखा घुमाउँदैनौँ। एकदम ठेलागाडामा होइन, यहाँ छ अगाडि ठेलागाडा। हिजो चाहिँ हामीले बाटो चाहिँ यहीँबाट सोध्या हो होइन। जस्ट हामीले चाहिँ सुट्टा सुट्टा मारिसक्यौँ है। यहाँ चट्ट बसेर यहाँ एकदम फ्रेस टाइपको बस्ने ठाउँ रहेछ। अनि यहाँ बसेर चाहिँ अनि चट्ट हामीले सुट्टा सुट्टा माऱ्यौँ। अब हामी निस्किन आँटेको होइन यहाँबाट, किनकि हामीले होटल रुम जानुपर्ने छ। बाहिर चाहिँ यस्तै धेरै गर्मी छ कि छोडिदिउँ क्या, कुरै नगरौँ। गर्मीकै कारणले नै बाहिर डुल्न नडुल्या हो म होइन। अहिले 1 बजिसक्यो, 1 बजे झन् गर्मी क्या, दिउँसोको त्यसको बाउको दिउँसो पऱ्यो है। मेरो पछाडिबाट चाहिँ सब्सक्राइबरहरूले मलाई देख्यो अनि पछाडिबाट आउँदैछ। जस्ट मैले चाहिँ अब केटाहरूलाई हात मिलाउनु पर्ने हुन्छ होइन। यो चाहिँ अपर गर्मी ठाउँ भयो।
यहाँ बसेर यहीँ बसौँ, शीतल, यहाँ चाहिँ ओभर शीतल छ होइन।
आनन्द लाग्छ क्या दाइसँग भेट।
फुटबल खेल्ने त हिँडेन नि कतै, फुटबल खेल्न जानु लाग्यो।
फुटबल खेल्न जानु लाग्यो। Brother FC.
Just over खुसी लाग्यो, एउटा ग्रुपमा स्क्रिनसट जाओस् त होइन। पछाडि आऊ न त ल,
तिम्रो पनि आउँदा हुन्छ, सबैजना आउँदा हुन्छ ढुक्क।
एउटा उताबाट पनि एउटा हान न त्यो आइफोनबाट फोटो चाहिँ गर न, फोटो चाहिँ।
ल ल हामी त
1 2 3 गो। Bye bye. ल ल बहिनी, फुटबल प्लेयर बाई। सब्सक्राइबर आयो मलाई, त्यो देखेर चाहिँ मलाई हुन्छ नि यति धेरै खुसी लाग्छ कि मैले बाटोमा जहाँ जाँदा पनि क्या, जुनसुकै ठाउँमा जाँदा पनि देख्छु होइन, सब्सक्राइबरहरू ओभरै देख्छु नि त, त्यो खुसी लाग्छ। अनि सब्सक्राइबरहरूले एटलिस्ट मलाई बोलाइदिन्छ क्या, त्यो बोलाउँदाखेरि चाहिँ झन् मलाई खुसी लाग्छ क्या। सो हामी चाहिँ अहिले बाहिर गएर साबुनको डल्ला पनि लिएर आइसक्यौँ हामीले। अनि हाम्रो आउँदाखेरि चाहिँ रुम पनि चकाचक बनाइदिएछ होइन, एकदम जुत्ताहरू पनि मिलाइदिएछ हाम्रो।
एकदम फेरि
आजको भ्लग चाहिँ यति सकिन्छ। अनि मैले चाहिँ के भन्नु आँटेको भने, सो मेरो बुटोलमा चाहिँ मेरो रियल सब्सक्राइबरहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू मलाई भेट्न आउन सक्नुहुन्छ। 8 बजे या 9 बजे चाहिँ यो भिडियो हाल्छु नि, भिडियो हाल्दाखेरि चाहिँ मेरो यो बुटोलको मान्छेहरूले चाहिँ मेरो भिडियो हेरि नै हाल्छ। आखिरमा मेरो सब्सक्राइबर नै फुल हेर्छ होइन, फुल हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ प्लान मिलाएर चाहिँ तपाईँले आउन सक्नुहुन्छ मलाई भेट्नलाई। किनकि म यो बुटोलको यो प्यालेस होटल कि ए प्लाम इन्टरनेसनल होटलमा बसिरहेको छु।
प्लान।
त्यहाँ तपाईँ तल आएर तपाईँहरू मलाई वेट गर्न सक्नुहुन्छ होइन। जस्ट 9 बजे है त, 9 बजे तपाईँले, म 8 बजे भिडियो हाल्छु, 9 बजे तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। यहाँ फुल भिडियो हेर्नेले मात्र थाहा हुन्छ नि, त्यसैले मैले राख्न लागेको। Thanks for watching, bye guys.